एमाले मन्त्रीहरूको सामूहिक राजीनामा पत्र बुझेपछि प्रधानमन्त्री प्रचण्डले गाए फत्तेमानको गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई काङ्ग्रेसको आग्रह। महामन्त्री मुकुल ढकाललाई पदबाट निलम्बन गर्ने रासोपाको निर्णय। रासोपाको कार्यवाहक महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र प्रवक्तामा मनिष झा तोकिए। म बोल्दिन भन्दा बोल कि बोल भनेर हेरेसमेन्ट गरियो, पार्टी सभापति गलत बाटोमा हिँड्नुभयो भन्दै रासोपाका महामन्त्री मुकुल ढकालको आरोप। महामन्त्रीको प्रस्तुति अस्वाभाविक, असहज र अप्राकृतिक छ, मैले चिनेको मुकुल ढकाल यस्तो होइन भन्दै उपसभापति स्वर्णिम वाग्लेको भनाई। गृहमन्त्री लामिछाने र श्रममन्त्री डोलप्रसाद अर्याल ठग र माफियाहरूको संरक्षणमा लागेको आइटी आर्मीका अध्यक्ष चन्द्रभूषण शाहको आरोप। सहमति उन्मुख टीआरसी विधेयक नेपाली संक्रमणकालीन न्याय कोलम्बिया मोडलमा। काङ्ग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने लोसपाको निर्णय। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा प्रस्तुत गरिएका सबै दस्तावेज अनुमोदन। आर्जु राणा पक्राउ गर्न टोली खटिएको भन्ने समाचार असत्य र भ्रामक हो भन्दै सीआईबीको स्पष्टीकरण। संविधान संशोधन गरेर मुलुकको परिवर्तन उल्टाउने आशंका पैदा भयो भन्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। गृहमन्त्री लामिछानेको निलम्बन मागिएको रिटको पेशी बिहिबार तोकियो। 30 दिनभित्र दोहोरो पद छोडिसक्न सहकारी संस्थाका सञ्चालकलाई निर्देशन। आइडियल यमुना सहकारीका अध्यक्ष केबी उप्रेती पक्राउ, 8 अर्ब हिनामिना गरेको आरोप। घर बेचेको 18 लाख नपाएपछि घर धनीले लगाए वडा कार्यालयमा ताला। विराटनगरमा फ्ल्याट भाडामा लिएर सट्टेबाजी र अनलाइन ठगीको धन्दा, 5 जना पक्राउ। कैलालीमा खोलाले बगाएर एक युवतीको मृत्यु। र विश्वकपले नेपाली टिममा कन्फिडेन्स बढायो भन्दै नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 20 गते बिहिबार, इस्वी सम्वत 2024 जुलाई 4 तारिक। आज असार कृष्ण त्रयोदशी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचारको ढोका उगारौँ एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिएको प्रसङ्गबाट। नेकपा एमालेका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सामूहिक राजीनामा बुझाएका छन्। पार्टीले सरकारबाट बाहिरिने निर्णय गरिसकै एमालेबाट सरकारमा सहभागी 8 जना मन्त्रीहरूले हिजो बुधबार साँझ बालुवाटारमा पुगी प्रधानमन्त्री दाहाल समक्ष राजीनामा पत्र बुझाएका हुन्। त्यसअघि उनीहरू अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवास पुगेका थिए। राजीनामा पत्र ग्रहण गर्दा प्रधानमन्त्री दाहालले कुनै राजनीतिक प्रतिक्रिया नदिएको एक मन्त्रीले जानकारी दिए। तर उनले यादव खरेलले लेखेको र गायक फत्तेमान राज भण्डारीको स्वरमा रहेको चर्चित गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गाएर सुनाएका थिए। काङ्ग्रेससँग मिलेर एमाले नयाँ सरकार बनाउने समझदारी गरेको छ। जसअनुसार अब बन्ने सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्नेछन्। एमाले र काङ्ग्रेस दुवै दलले पार्टीका आधिकारिक बैठक राखेर प्रधानमन्त्री दाहाललाई राजीनामा दिन भनेका छन्। तर प्रधानमन्त्री दाहालले आफूले संसद पेश गर्ने भनेका छन्। नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। काङ्ग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्रै अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। रासोपाको केन्द्रीय समिति बैठकले महामन्त्री डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई 7 दिनका लागि निलम्बन गरेको हो। साथै महामन्त्रीका अनुशासनहीन क्रियाकलापका सम्बन्धमा प्रतिवेदनसहित थप कारवाहीका लागि केन्द्रीय समितिमा सिफारिस गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। उनीमाथि 7 दिन छानबिन गरिने र दोषी देखेमा थप कारवाही हुने, अन्यथा महामन्त्रीमा फर्किनेछन्। बिहान 8 बजेदेखि बसेको बैठक 16 घण्टापछि मध्यरात 12 बजे सकिएको हो। रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको केन्द्रीय समितिको बैठकमा आफूलाई हेरेसमेन्ट गरेको आरोप लगाएका छन्। पार्टीको बैठकपछि बोल्दै महामन्त्री ढकालले बैठक लाइभ नगर्ने भए आफू नबोल्ने भनेर सुरुमै भनेको अवस्थामा आफूलाई हेरेसमेन्ट गरेको आरोप लगाएका हुन्। उनले भने महामन्त्रीलाई हटाउन अनुशासनको कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। दुवै उपसभापतिले अबदेखि महामन्त्री नमान्ने भनेर भनेको अवस्था छ। लाइभ नगरे मैले बोल्दिनँ भनेर भन्दा बोल कि बोल भनेर हेरेसमेन्ट गरियो। उनले अगाडि भने गोर्खा मिडियामा नेटवर्कको भूमिकामा रवि लामिछाने महामन्त्रीको भूमिकामा हुनुहुन्थ्यो। त्यसमा सभापति जीवी राईको गल्ती, रासोपामा भएका सबै गल्ती महामन्त्रीको हुने भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पद कहिल्यै गल्ती गर्दैन भन्ने देखिन्छ। साथै उनले आफूले विरोध गरेका कारण कारबाही गर्न लागि बताउँदै अब रासोपा प्रतिपक्षमा बस्दैछ, कुन मुखले सरकारको विरोध गर्छ भन्दै प्रश्न गरेका छन्।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री डाक्टर मुकुल ढकाल असामान्य तरिकाबाट पेश भएको बताएका छन्। महामन्त्रीको व्यवहार र शैलीले उनले लेखेको प्रतिवेदन समेत ओझेलमा परेको वाग्लेले टिप्पणी गरे। बैठक केही बेर स्थगित गरेर रासोपाका पदाधिकारीले सञ्चारकर्मीलाई ब्रिफिङ गरेका थिए। वाग्लेले बैठक लाइभ नगर्ने भनेर 100% केन्द्रीय सदस्यले भनेपछि महामन्त्रीले त्यसलाई स्वाभाविक रूपमा नलिएको बताए। उनले भने, आजको बैठकमा एकदमै असहज, अस्वाभाविक र अप्राकृतिक रूपमा पेश हुनुभयो। आज उहाँको व्यवहार मैले चिनेको मुकुल ढकाल रहेन। हामीले गर्ने स्नेह र सम्मानलाई उहाँले आज सामूहिक रूपमा नै लत्याउनु भयो। आम जनता पार्टी आजपा निकटको IT आर्मीले विगत 18 दिनदेखि निरन्तर काठमाडौँको ताचल स्थित वैदेशिक रोजगार विभागमा घेराउ तथा धरना दिइरहेको छ। IT आर्मीले उठाउँदै आएको माग सम्बोधन गर्नुको साटो सरकार ठगहरूलाई समर्थन गरिरहेको आरोप आन्दोलनकारीहरूले लगाएका छन्। IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहले वैदेशिक रोजगारका पीडितलाई न्याय दिनुको साटो उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले ठग एवं माफियालाई समर्थन दिइरहेको आरोप लगाए। विदेशमा काम गर्न जाने युवाहरूसँग खुलेआम बिना रसिद लाखौं रकम लिने ठग तथा माफियाहरूलाई सरकारले समर्थन गरेको छ। वैदेशिक रोजगारका पीडितलाई न्याय दिनुको साटो गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डीपी अर्यालले ठग र माफियाहरूलाई समर्थन दिइरहेका छन्। शाहले भने, जनताले नयाँ तथा युवालाई सांसद बनायो, उहाँहरू सरकारमा जिम्मेवार मन्त्रालय पनि पाउनुभयो, तर वैदेशिक रोजगारका पीडितलाई न्याय दिनुभन्दा उहाँहरू सुन्दै नसुन्ने कारण लाखौं युवा अहिले पीडितमा छन्। लामो समयदेखि अल्झिरहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया सहमति उन्मुख भएको छ। सहमति खोज्न बनेको कार्यदलले बुधबार शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा छलफल गरेको थियो। सिंहदरबारमा बसेको कार्यदलको बैठकमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा सकारात्मक छलफल भएको कार्यदल सदस्य जनार्दन शर्माले बताए। असार 13 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा कार्यदल बनाएर सहमति हुन बाँकी रहेका 4 बुँदा टुङ्ग्याउने सहमति भएको थियो। उक्त सहमति अनुसार बुधबार पहिलो बैठक बसेको थियो। छलफल निकै सकारात्मक रहेको र दुई विषयमा सहमति भएको तथा बाँकी दुई विषयमा आगामी केही दिनको विषयमा टुङ्ग्याउने अनौपचारिक सहमति भएको कार्यदलका सदस्यले जानकारी दिए। नेकपा एसको 10औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएका दस्तावेज अनुमोदन गरिएको छ। राजनैतिक समाजवादी कार्यक्रम, विधान र सांगठनिक दस्तावेजलाई सुझावसहित अनुमोदन गरिएको पार्टीका सचिव जीवनराम श्रेष्ठले जानकारी दिए। महाधिवेशनले नयाँ कार्यसमिति निर्वाचन गर्ने जिम्मेवारी निर्वाचन मण्डललाई दिएको छ। निर्वाचन मण्डलले निर्वाचन प्रक्रिया अन्तर्गत मतदाता नावली प्रकाशनको तयारी गरेको छ। मनोनयन दर्ता गर्ने, दाबी विरोध तथा उम्मेदवारी फिर्ता लिने समय मतदानको कार्यसूची बिहिबार तोकिएको छ। पार्टी केन्द्रीय कमिटी र अनुशासन र लेखा परीक्षण कमिटीले संयुक्त रूपमा निर्वाचन निर्देशिका निर्माण गरेको छ। प्रत्येक जिल्लाबाट कम्तीमा एकजना सदस्य केन्द्रीय कमिटीमा प्रतिनिधित्व रहने व्यवस्था कायम गरिएको छ। सबै निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा 20% 25देखि 45 वर्ष उमेर समूहको आरक्षण गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पछिल्लो समय केही मिडियामा आएको समाचारलाई लिएर विज्ञप्ति जारी गरेको छ। केही व्यक्तिहरूको नामै तोकेर ती व्यक्तिहरू पक्राउ गर्न प्रहरी खटिएको भनी आएको समाचार असत्य र भ्रामक रहेको दावी गरेको छ। यसअघि उकेराका सम्पादक केपी ढुङ्गानाको नाममा आर्जु पक्रन बुढानीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार शीर्षकमा समाचार प्रकाशन भएको थियो। यही समाचारलाई लिएर ब्युरोले हिजो खण्डन गरेको हो। ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक भूपेन्द्र बोगटीले हिजो बुधबार एक विज्ञप्ति जारी गर्दै उक्त समाचारको खण्डन गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यस्ता भ्रामक, कपोकल्पित र सत्यता परीक्षण नगरी प्रकाशन तथा प्रसारण गरिएका असत्य समाचारको यस ब्युरो खण्डन गर्दछ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तनलाई उल्ट्याउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा गुरुङले संविधान संशोधनको कुरा उठाउँदै सत्ता समीकरण परिवर्तन गर्ने कुराले मुलुकको परिवर्तन खतरामा पर्ने आशंका पैदा भएको बताए। उनले 47 सालको संविधानको दिशातर्फ मुलुकलाई लैजान खोज्ने प्रयास र पश्चगामी र प्रतिगामी कदम भएको जिकिर गरे। माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार गठनको प्रयास भइरहँदा तयार नभएका दलहरूले अहिले मध्यरातमा त्यही विषयमा हल्ला गर्दै सहमति गरेको उनको आरोप छ। उनले वर्तमान सरकार छाड्नुपर्ने कुनै उल्लेखनीय कारण नभए पनि टीआरसी विधेयक र भुटानी शरणार्थी प्रकरणमा केही व्यक्ति पक्राउको परिघटना हुन सक्ने आशंका गरे। सहकारी विभागले एउटै व्यक्ति दुई वा त्यसभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर एकल पद कायम गर्न सबै सहकारी संस्थालाई हिजो निर्देशन दिएको हो। सहकारी ऐन 2074 को दफा 41(5) मा कुनै व्यक्ति एकै समयमा एकमात्र सहकारी संस्थाको सञ्चालन हुन सक्ने व्यवस्था रहेकोले ऐनको उक्त प्रावधान कार्यान्वयन गर्न निर्देशन जारी गरिएको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिए। सहकारी बैङ्कको हकमा पनि त्यस्तै निर्देशन दिएको छ। यो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन र यदि कार्यान्वयन नभएको पाइएमा कानुन बमोजिम कारबाही पनि गर्ने विभागले जनाएको छ। विभागले हिजै सहकारी संस्थाका ऋणीहरूको कर्जा 3 महिनाका लागि पुनर्तारलीकरण गर्न परिपत्र पनि गरेको छ। आइडियल यमुना हाम्रो सहकारी संस्थाका अध्यक्ष केबी उप्रेतीलाई प्रहरीले हिजो बालाजुबाट पक्राउ गरेको छ। उप्रेतीलाई पक्राउ गरी प्रहरी वृत्त महाराजगञ्जमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनले भने, अध्यक्ष उप्रेतीलाई प्रहरीले पक्राउ गरेको छ। यस विषयमा विस्तृत भोलिसम्म भन्न सकिन्छ। 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब रुपियाँ बचत रहेको आइडियल यमुना हाम्रो सहकारी संस्थाका अध्यक्ष उप्रेती विरुद्ध बचत रकम हिनामिना जारी परेपछि प्रहरीले पक्राउ गरेको हो। उप्रेतीसँगै सहकारीका अन्य सञ्चालकमाथि पनि बचतकर्ताहरूले उजुरी हालेका छन्। पक्राउ पूर्जी जारी रहेकाले उनीहरू पनि हाल फरार छन्। हिमाली जिल्ला डोल्पाको एक वडामा तालाबन्दी गरिएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको वडा नम्बर 1 को कार्यालयमा घरधनीले तालाबन्दी गरेका हुन्। वडा कार्यालयलाई घर बेचेको 6 वर्षसम्म पनि 18 लाख रकम नपाएको भन्दै तालाबन्दी गरिएको घरधनी हरि हमालले बताए। घर वडा कार्यालयलाई कुल 24 लाखमा बेचेको हो। त्यसमा नगरपालिका र वडाले बराबर भुक्तानी गर्नुपर्ने लिखित सहमति भएको हो। तर 6 वर्ष बितिसक्दा पनि नगरपालिकाले 12 लाख र वडाले 6 लाख दिन बाँकी छ। वडाले हालसम्म 6 लाख मात्रै भुक्तानी गरेको हमालको भनाइ छ। व्यक्तिगत सम्पत्ति आपसी सहमति अनुसार बेचेको वर्षौं बित्दा पनि भुक्तानी नभएकाले अब कानुनी उपचार खोज्ने उनले बताए। विराटनगरमा एउटा समूहले घरको फ्ल्याट नै भाडामा लिएर विभिन्न अनलाइन ब्याटिङ साइट मार्फत सट्टेबाजीको कारोबार र अनलाइन ठगीको धन्दा चलाएको पाइएको छ। प्रहरीका अनुसार अनलाइन गेम खेलाएर सट्टेबाजीको कारोबार गर्ने र ठूलो रकमको चिट्ठा पर्यो भन्दै सर्वसाधारणमाथि अनलाइन मार्फत ठगी गर्ने गिरोहका 5 जनालाई बुधबार दिउँसो पक्राउ गरिएको हो। पक्राउ परेको गिरोहले अवैध हुन्डी कारोबारको धन्दा पनि चलाइरहेको हुन सक्ने प्रहरीको अनुमान छ। पक्राउ पर्नेमा सप्तरीको खडक नगरपालिका 11 का 22 वर्षीय शिवशङ्कर यादव, राजगढ गाउँपालिका 3 का 20 वर्षीय दीपक मण्डल, मोरङको जहदा गाउँपालिका 1 का 25 वर्षीय रञ्जित कुमार यादव, विराटनगर महानगरपालिका 16 का 30 वर्षीय जनार्दन यादव र 26 वर्षीय सिकन्दर यादव रहेका छन्। कैलालीमा खोलामा बगेर युवतीको मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका 11 की 20 वर्षीय सुस्मिता चौधरीको सोही ठाउँको कटैनी खोलामा काठको पुल तर्ने क्रममा आएको बाढीले बगाएर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले चौधरीको शव बगाएको स्थानबाट केही तल फेला परेको बताए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 43 गण वन बेहडाका सशस्त्र प्रहरी निरीक्षक सुशील भट्टको कमान्डको टोलीले खोजतलासका क्रममा उनको शव फेला पारेको हो। आइसिसी टी20 विश्वकप 2024मा नेपालले खेलेका सबै 4 खेलमा जित निकाल्न नसके पनि राम्रो प्रदर्शन गर्यो। समूह डीमा नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध गरेको प्रदर्शनले विश्वभर चर्चा पाएको थियो। नेदरल्यान्डसँग 6 विकेटले पराजित भए भने श्रीलङ्कासँगको खेल वर्षाको कारण हुन नसकेपछि 1-1 अङ्क बाँडिएको थियो। दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुँदा बङ्गलादेशसँग 21 रनले हारेको थियो। टी20 विश्वकप क्रिकेटमा नेपालको प्रदर्शन अनुभव आगामी यात्रामा केन्द्रित रहेर सञ्चारकर्मीले रोहित पौडेलसँग केही कुराकानी गरेका छन्। विश्वकपमा नेपालले पहिलो खेल खेल्ने अघिल्लो रात तपाईँको मनमा के कुरा खेलेको थियो भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा रोहित पौडेलले भने, धेरै कुरा खेलेको थियो, किनभने बच्चादेखि नै विश्वकप खेल्ने सपना थियो। सन् 2014को विश्वकपबाट प्रेरित भएर क्रिकेटमा लागेका थियौँ। युनाइटेड एसिया छनौटमा युएसँग 1 रनले हार्दा विश्वकप खेल्न पाएनौँ। गत वर्ष हामीले मूलपानी मैदानमा युएलाई हराउँदै विश्वकपमा पुग्यौँ, त्यो एउटा सपना पुरा भएको थियो। नेदरल्यान्डसँग खेल्ने अघिल्लो रात त्यस्तै कुरा खेलेको थियो। अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा जुन हिसाबमा नेपाली दर्शकहरू आउनु भएको थियो त्यो हेर्दा नै त्रिवी क्रिकेट मैदान हो कि जस्तो महसुस भएको थियो। धेरै दर्शकहरू नेपालको जर्सीमा हुनुहुन्थ्यो, रमाइलो अनुभव भएको थियो। टस गर्दा खासै त्यस्तो विशेष अनुभूति भएन। जब राष्ट्रिय गान सुरु भयो ठ्याक्कै अगाडि प्याराफिटमा हेर्दा नेपाली नै नेपाली थिए। त्यो बिग स्टेजमा गएर त्यो अनुभव, नेपालको राष्ट्रिय गान पुरा विश्वले हेरेको छ, अलिकति भावुक क्षण थियो। मैदानमा छिरेपछि सबै कुरा भुलेर खेल्न थाल्यौँ, किनभने खेल नै महत्त्वपूर्ण हो। सबैजना हेर्न आउनु भएको छ, उहाँहरूका अगाडि राम्रो खेल खेल्नुपर्ने जिम्मेवारी पनि रहेको थियो। त्यो खेलमा नेपालले धेरै डट बल खेल्यो नि दबाब भएर हो भन्ने सञ्चारकर्मीको अर्को प्रश्नमा उनले भने, नडाटी भन्दा हामीलाई केही पनि दबाब थिएन, विश्वकप खेलेको अनुभव थिएन, तर कन्डिसन अलिकति चुनौतीपूर्ण थियो। अमेरिकामा भएका विश्वकपका खेलमा धेरै रन बनेन, खेलाडी भएपछि फरक कन्डिसनको चुनौती सामना गर्न एकदमै आवश्यक छ। ब्याटिङमा 106 रन बनाएपछि जित्न सकिने विश्वास थियो भनेर सञ्चारकर्मीको अर्को प्रश्नमा उनले भने, नेदरल्यान्ड्सले हामीलाई 106 रनमा रोक्न सक्छ भने हामी पनि उसलाई रोक्न सक्छौँ भन्ने विश्वास थियो, तर फिल्डिङ सोचे जस्तो भएन। म आफैमा क्याच छाड्न पुगेँ, रन आउटको अवसर गुमायौँ, बलिङ युनिट एकदमै राम्रो गरेका थियौँ। यस विश्वकपबाट हामीले विश्वास पायौँ। दक्षिण अफ्रिकालाई जितेको भए त्यही कन्फिडेन्सका साथ बङ्गलादेश विरुद्ध पनि जान्थ्यौँ। त्यो खेलमा जे पनि हुन सक्थ्यो, त्यसपछि सुपर 8मा पुग्थ्यौँ। मलाई लाग्छ जित्न भन्दा पनि असफलताले बढी सिकाउँछ, योपालि असफलताले सिकाए जस्तो लाग्छ।
त्यही प्रेरणाका साथ आगामी T20 छनौटमा जान्छौँ। यो विश्वकपमा गुमाएको अर्को विश्वकपमा पाउनेछौँ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।